नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु र
म बोल्न गइरहेको छु नेपाली राजनीतिकमा एउटा तरङ्गको विषयलाई लिएर, तरङ्गित भइरहेको विषयलाई लिएर। त्यो विषय हो रवि लामिछाने। सबैलाई टाउको दुखाइ भइरहेछ रवि लामिछानेलाई लिएर, किन हो त भन्ने कुरा चाहिँ यहाँनिर थोरै हामी मेरो पर्सनल ओपिनियनबाट चाहिँ जाउँ होइन, हामी सँगै बसेर ओपिनियन राखौँ। के हो भन्दाखेरि चाहिँ रवि लामिछाने जेलमा पर्नुको कारण के हो, खासमा उहाँको गल्ती के छ? उहाँको गल्ती भनेकै के छ भन्दाखेरि चाहिँ उहाँ बाहिर आएपछि अरू नेताहरू जेलभित्र पर्ने सम्भावना बढी देखिन्छ। त्यो भएको कारणले पनि यहाँनिर धेरैले धेरै टिका टिप्पणी गरिरहेको छ दर्शकबिन होइन। त्यो भएको कारणले गर्दा चाहिँ अहिले एकदमै देशभरि नै हो हल्ला मचिरहेको कुरा यही नै छ, रासोपाको राजनैतिक भविष्य कस्तो छ भन्ने कुरा चाहिँ जब रवि लामिछाने जेलमा पुग्यो तब तय भएको कुरा हो। अब यसमा तरङ्गित एउटा सभासदहरू धेरै छन् र अब मानौँ रवि लामिछाने निस्किसकेपछि चाहिँ के होला त मेरो भविष्य भनेर डराउने नेताहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई जेलबाट बाहिर निस्किन नदिने एउटा चलखेल र एउटा षड्यन्त्र रचेर चाहिँ उहाँलाई राजनैतिक प्रतिशोध साधेर जेलभित्रको भित्रै राखिराख्ने एउटा दबावपूर्ण देशभरि नै रहेको देखिन्छ। र अब अहिले आएर उहाँ जब गृहमन्त्री हुनुभयो त्यतिखेर एउटा कडा स्वभावमा चाहिँ जे होस् अब हरेक निकुञ्जतिर हरेक ठाउँ ठाउँमा उहाँले चाहिँ अब छापा मार्नु भएको थियो। अब ती कुराहरूलाई लिएर पनि अब कतिपय नेताहरूले चाहिँ जे होस् उहाँसँग प्रतिशोध त साधेकै छन्, अब एउटा बदला लिने भावना देखिएको छ। जे होस् अब भविष्यमा रवि लामिछाने जब निस्किन्छ तब हाम्रो पत्ता साफ हुन्छ भनेरै डराएर हो उहाँलाई अहिलेसम्म जेलमा राखेको जस्तो मलाई चाहिँ लाग्छ। के लाग्छ तपाईँहरूलाई, प्रतिक्रिया चाहिँ दिनुहोला। र अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि जब रासोपा आउँछ अगाडि तब अरू राजनैतिक पार्टीहरूको दमन पक्कै पनि छ। उहाँहरूले राजनीतिक स्तरमा बसेर सरकार चलाउन भन्ने कुरो सकिँदैन। र रवि लामिछानेको गल्ती के छ र भन्दाखेरि चाहिँ उहाँले पत्रकारिता गर्दाखेरि चाहिँ पत्रकारिता गर्दा ताकादेखि उहाँले हेल्प गर्ने नेचरको मान्छे हो रवि लामिछाने। र अब कतिपय कुराहरू चाहिँ के छ, उहाँको बिहेलाई लिएर पनि अब कतिपय कुराहरू चाहिँ कन्ट्रोभर्सीमा आएको हो, तर ती कुरालाई साइडमा राख्दै उहाँले देशको सेवा गर्छु भनेर एउटा राजनैतिक पार्टी खोलेर उहाँले चाहिँ सेवामा लाग्नु भएको मान्छे हो। र अब जनताले पनि अब रवि लामिछाने आउनुपर्छ भनेर चाहिँ देशभरि नै हो हल्ला मचिसकेको छ। अब अरूको त पतन सुरु भइसकेको छ यहाँ। जब रवि लामिछानेलाई जेल पठाउनु नै ठुलो पतनको सुरुवात हो, अरू राजनैतिक पार्टीको लागि चाहिँ पतनको सुरुवात हो भन्दा केही फरक चाहिँ नपर्ला भन्न चाहन्छु म चाहिँ। जब अब चाहिँ निर्मला पन्त हत्याकाण्डमा चाहिँ उहाँले फाइल खोल्छु, यो फाइललाई म कम्प्लिट गर्छु, यो अपराधी म पत्ता लगाएरै छोड्छु भनेर उहाँले प्रण गर्नुभएको थियो। अब त्यसको लागि त झनै दिएन, किन भन्दाखेरि धेरै राजनीतिक दलहरू चाहिँ अब यसको पछाडि छ, धेरै अब जे होस् अब ठुलो हातहरू यहाँ माथि छ होइन, पैसावालाको हातहरू चाहिँ यहाँ माथि छ भन्ने कुरा चाहिँ बुझिन्छ मैले देख्दाखेरि चाहिँ। जब उहाँ नत्र उहाँलाई जेल पठाउनु पर्ने कारणै के छ त, त्यस्तो लागिरहेछ मलाई चाहिँ। तपाईँहरूले पनि प्रतिक्रिया जनाउनु होला। अब उहाँलाई जेलमा पठाएर आफूले चाहिँ होइन, आफू जे होस् मरुन्जेलसम्म पनि कुर्सीमा बसेर राज गर्छु भन्ने त एउटा सपना मात्रै होला। अबको समयमा पक्कै पनि कुनै न कुनै दिन जब रवि लामिछाने जेलबाट रिलिज हुन्छ त्यो दिनदेखि अरू पार्टीहरूको पतन सुरु हो। पतन त पहिल्यैदेखि सुरु भइसकेको छ दर्शकबिन होइन। मेरो भनाइ कस्तो लाग्छ त्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला तपाईँहरूले र एमकेबी मिडियालाई सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो कार्यक्रम के कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिँदै सेयर पनि गरिदिनु होला र जस्ताको तस्तै प्रतिक्रिया पनि राखिदिनु होला कमेन्ट बक्समा गएर र सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्न चाहन्छु। र अहिले देशमा चलिएकै अब कुराहरूलाई मैले बोलिराखेको हो आज। तपाईँलाई के कस्तो लाग्छ प्लिज। जय नेपाल।